राधे राधे। आउनुहोस्, आज ज्योतिषमा यदि कसैको कुण्डली चार्ट मात्रै छ, माथिको लेखिएको विवरण अब हैन भेटिएन अथवा चाहिँ अब तिथिको पत्ता लगाउन पर्यो, कुण्डली चार्ट हेरेर तिथि हामीले कसरी पत्ता लगाउने त, त्यसको विषयमा एउटा सूत्र तपाईहरुलाई मैले चाहिँ दिन गइरहेको छु। अब जन्म तिथिको अनुमान लगाउँदाखेरि कुण्डलीमा चाहिँ सूर्य र चन्द्रमाको स्थितिलाई हेर्नुपर्छ। यी दुईटा ग्रहको स्थितिलाई हेरिसकेपछि सजिलैसँग चाहिँ एउटा अनुमानित यही तिथिको आसपासमा जन्म भएको हो भनेर हामीले चाहिँ अनुमान गर्न सकिन्छ। अब यसका लागि सूर्य कुण्डलीमा जुन भावमा बसेका छन् त्यसलाई एक मानेर त्यहाँबाट गिन्ती सुरु गर्ने र चन्द्रमा जहाँ बसेका छन् त्यहाँसम्म गन्दै जाने है। अब सबभन्दा पहिला शुक्ल पक्ष र कृष्ण पक्षको अनुमान लाउन पर्यो हैन। अब सूर्यबाट गन्दै जाँदाखेरि यदि सातौं भावमा सम्ममा यदि चन्द्रमा छन् भनेदेखि चाहिँ पूर्णिमाको आसपासको जन्म हो भनेर चाहिँ छुट्याउनु पर्छ है। अब यहाँ र सूर्य र चन्द्रमा यदि एउटै भावमा छन् भनेदेखि चाहिँ औँसीको आसपासको जन्म, चतुर्दशी औँसी अथवा प्रतिपदा द्वितीय प्रतिपदासम्मको जन्म हो भनेर छुट्याउनु पर्छ। अब यहाँ सूर्यबाट गन्दै जाँदाखेरि, सूर्यबाट चन्द्रमासम्म गन्दै जाँदाखेरि सातौं स्थानभन्दा पहिल्यै चन्द्रमा पर्यो, सातभन्दा पहिल्यै भावमा चाहिँ चन्द्रमा पर्यो भनेदेखि चाहिँ शुक्ल पक्षको जन्म हो अथवा सातौं भावसम्मको जन्म है। र सूर्यबाट गन्दै जाँदाखेरि हैन सात कटेर 8 9बाट अगाडि बढ्यो हैन भनेदेखि चाहिँ त्यस्ता व्यक्तिको जन्म कृष्ण पक्षको भनेर जान्नु पर्दछ। र सूर्यबाट गन्दै जाँदाखेरि चन्द्रमासम्म पुग्दा प्रत्येक भावलाई, जस्तो अब 1 2 3 4 5 6 7 8, अब त्यो प्रत्येक भावलाई हामीले एक मानेर गनिन्छ। चन्द्रमासम्म पुग्दाखेरि मानिलिनुहोस् अब 5 भयो, 5 भाव अगाडि चन्द्रमा छ भनेदेखि चाहिँ एक भावलाई 2 दिन मानेर हामीले चाहिँ अनुमान लाउनुपर्छ, अर्थात् 10 दिन हैन, 10 दिन अथवा दशमी हैन तिथि भनेर चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ। यसरी पनि हामीले चाहिँ कुण्डली मात्रै हेरेर लगभग लगभग यति बेलाको यो तिथिको जन्म हो भनेर हामीले छुट्याउन सकिन्छ। राधे राधे।